नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीको अगाडि कमिसन बापत 8 लाख रुपैयाँको बण्डल नै फालेर बेपत्ता बनेका धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष अझैसम्म फेला पर्न सकेका छैनन्। फागुन 17 गते पैसा फ्यालेपछि आफू सवार गाडीबाट उत्रेर फरार बनेका गाउँपालिका अध्यक्ष डम्बर बहादुर रावत कता हराए कुनै पत्तो नै लाग्न सकेको छैन। प्रहरी भन्छ खोजी भइरहेको छ। यता गाउँपालिका कार्यालयमा भ्रष्ट अध्यक्षलाई कारवाही हुनुपर्ने माग राख्दै दिनानुदिन आन्दोलन र धरना जारी छ। मंगलबार त अझ जनता समाजवादी पार्टीका कार्यकर्ताले मोटरसाइकल र्याली निकालेर अध्यक्ष रावतलाई कानुनी दायरामा ल्याउन दबाव दिएका छन्। फरार अध्यक्षलाई पक्राउ गर्न ढिलाइ गरेको भन्दै जनता समाजवादी पार्टीले प्रहरी प्रशासनमाथि अन्य दबावमूलक कार्यक्रम पनि अघि सार्ने चेतावनी दिएको छ। गाउँपालिका कार्यालयलाई भ्रष्टाचारको अखडा नै बनाएका रावतले विकास निर्माणको काममा मनोमानी नै चलाउँदै आएका थिए। एउटै कमिसनबाट, एउटै योजनाबाट लाखौं कमिसन लिन पल्केका अध्यक्ष रावतको ठाउँबाट नै गाउँपालिकामा अर्कै बनिसकेको थियो। तर अब ठुलै फन्दामा परेका उनले यो प्रकरणबाट आफूलाई उम्काउन कस्तो तिगडम अपनाउने हुन् त्यो भने हेर्न बाँकी छ। यो फलोअप रिपोर्ट आजको संस्करणमा पेश गर्नेछौँ। उर्लाबारीका प्रवीण बास्तोलाको मृत्युलाई उर्लाबारी प्रहरीले स्वाभाविक मृत्युको संज्ञा दिएर केस सामसुम नै पारिसकेको थियो। तर प्रवीणका परिवार भित्रबाट सल्केको असन्तुष्टिको आगोले अन्ततः उनको मृत्यु नभई हत्या नै भएको पुष्टि मात्र भएन, घटनामा संलग्न आरोपीहरूलाई अदालतसम्म उभ्यायो। अहिले यो प्रकरणमा मुछिएका धेरै पूर्वपक्षका लागि थुनामा छन् भने घटनामा संलग्न सबैलाई प्रहरीले पक्राउ गरेर अदालतमा उपस्थित गराइसकेको छ। मृत्यु भनेर फासफुस पार्न खोजिएको घटना विरुद्ध परिवारजन र उर्लाबारीका न्यायप्रेमीहरूले जसरी आगो ओकले त्यसले प्रहरी प्रशासनलाई सबक मात्र सिकाएन, पाप धुरीबाट कराएरै छाड्छ भन्ने भनाइलाई पनि चरितार्थ गरेरै छाडेको छ। अब अभियुक्तहरू अदालतको कटघरामा उभिएका छन्, त्यसैले पनि परिवारजनले न्याय पाउने आशा बढेको छ। उर्लाबारी प्रकरणको यो फलोअप रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। सबै ठेकेदार उस्तै नहोलान्, तर धेरै ठेकेदार भने उस्तै छन्। उस्तै भन्नाले काममा ठग्ने ठेकेदार। हरेक विकास निर्माणको कामको प्रत्यक्ष सम्बन्ध जनतासँग जोडिएको हुन्छ। हरेक विकास निर्माणको कामका उपलब्धि भनेकै जनता लाभान्वित हुनु हो। तर दुर्भाग्य, देशका धेरै भागमा धेरै विकास निर्माणका काम ठप्प छन्। यसले ठूलो वर्गमा फैलिएर बसेका नेपालीहरूमा पीडामाथि पीडा थपेको छ। यस्तै एउटा उदाहरण बनेको छ कैलालीको भजनी नगरपालिकाको 3 र 5 को कन्द्रा नदी निर्माण हुन लागेको पुल 9 वर्ष बितिसके पनि निर्माण सम्पन्न हुने कुनै छाटकाट देखिएको छैन। 2068 सालको जेठमा 2 वर्षमा 6 करोड 2 वर्ष 6 महिनामा सक्ने गरी 3 करोड 93 लाख लागतमा निर्माण गर्नुपर्ने सम्झौता गरिएको यो पुल अहिले पनि अलपत्र छ, जसका कारण सयौं कैलालीवासी वर्षौंदेखि शास्ति भोग्न विवश बनेका छन्। कैलालीवासीको दुःख देख्न नसक्ने ठेकेदार कम्पनीलाई कैलालीवासी दुःख दिने छुट कहिलेसम्म दिने हो? विशेष गरी कैलालीवासीलाई दुःख दिने छुट कहिलेसम्म दिने हो? यो प्रश्नसहित कैलालीको पुलको यो कथा पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आम सर्वसाधारणले उठान गर्नुभएका र गुनासो गर्नुभएको आधारमा हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दछौँ र त्यससँग सम्बन्धित रहेर सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रश्न गर्छौँ र जबसम्म त्यसको समाधान निस्कँदैन, कुनै पनि विषयको निदानसम्म हामी पुग्दैनौँ, तबसम्म निरन्तर रूपमा घचघचाइरहन्छौँ। र आज पनि केही महत्त्वपूर्ण विषयहरूसहित कार्यक्रममा उपस्थित छौँ। विशेष गरी कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने हाम्रो हटलाइन पनि यति बेला तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै गुनासोहरू छन् भने कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर तपाईँले राख्न सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई त्यसको समाधानका लागि पहल गर्ने कोसिस गर्नेछौँ र तपाईँको समस्या समाधान गर्नका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ। र तपाईँले हामीलाई इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर र वाट्सएप मार्फत पनि जोडिएर आफ्ना गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो फलोअप रिपोर्ट रहेको छ। धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतले कमिसन बाफत लिएको 8 लाख रुपैयाँ फालेर फरार भएको विषय कल 24 मार्फत उजागर गरेका थियो। धनुषाको महेन्द्रनगरबाट कमिसन बाफत 8 लाख रुपैयाँ लिएर बटेश्वरतर्फ आउँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष रावतले पैसाको पोका फाली गाडीबाटै हाम फालेर फरार भएका थिए। त्यस यता अध्यक्ष रावतलाई पक्राउ गर्न माग गर्दै गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरी स्थानीयहरू निरन्तर आन्दोलित छन्। तर हप्ता दिन बितिसक्दा पनि अध्यक्ष रावत कानुनी दायरामा भने आउन सकेका छैनन्। फरार रहेका अध्यक्षलाई खोजबिन गरी कानुनी दायरामा ल्याउन माग गर्दै उनीहरूले निरन्तर दबावमूलक कार्यक्रम पनि जारी राखेका छन्। स्थानीयहरू मात्र होइन, कमिसनखोर अध्यक्ष डम्बर बहादुर रावतलाई यथाशीघ्र पक्राउ गर्न माग राख्दै विभिन्न राजनैतिक दलहरू समेत यति बेला तातेका छन्, दबाव दिइरहेका छन्। तर हप्ता दिन बढी भइसक्दा पनि गाउँपालिका अध्यक्ष अझै फरार छन्। महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो फलोअप रिपोर्ट हेरौँ।
एउटै योजनामा कमिसन बापत लिएको 8 लाख रुपैयाँ फालेर फरार भएका धनुषाको बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउत अझै सम्पर्कमा आएका छैनन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग केन्द्रीय कार्यालय टंगालबाट खटिएको टोलीले गाउँपालिका अध्यक्ष सवार गाडीलाई पछ्याउँदै औरही पुलको छेउमा अध्यक्ष राउतले पैसाको पोका फाली गाडीबाटै हाम फालेर फरार भएका थिए। अध्यक्ष नै कमिसन खोर निस्किएपछि अहिले गाउँपालिकाको कामकाज नै ठप्प पारिएको छ। जनताको मत लिएर निर्वाचित अध्यक्ष राउत नै कमिसन खोर भएपछि उनलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने भन्दै स्थानीयले चर्को रूपमा आवाज उठाउन थालेका छन्। फरार रहेका अध्यक्षलाई खोजी गरी कारबाही गर्नुपर्ने मागसहित अहिले गाउँमा विभिन्न दबावमूलक कार्यक्रम दिनहुँ जसो हुन थालेका छन्। स्थानीय मात्र होइनन्, विभिन्न राजनैतिक दलहरू पनि अध्यक्षलाई कारबाही गर्नुपर्ने दबाव दिइरहेका छन्। यता मंगलबार जनता समाजवादी पार्टीका कार्यकर्ताले मोटरसाइकल र्याली निकालेका छन्। जसपा नेता राजकिशोर महतोको नेतृत्वमा निस्केको र्यालीले फरार राउतलाई पक्राउ गरी कानूनको दायरामा ल्याउन दबाव समेत दिएको छ। फरार गाउँपालिका अध्यक्षलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत पक्राउ गर्न ढिलाइ गरेका कारण दबाव स्वरूप र्याली गर्नु परेको जसपा नेता महतोको भनाइ छ।
यहाँको गापा अध्यक्ष डम्बर बहादुर राउत छेत्रीले विगत 3 वर्षदेखि एउटा निरङ्कुश तरिकाले यहाँ सञ्चालन गर्दै आएको थियो कार्य सम्पादन। अनि त्यसमा पनि अहिले आएर हाम्रो यो भ्रष्टाचार जुन यसले 8 लाख रुपियाँ हैन रङ्गे हात जुन अख्तियारद्वारा समातिएको छ र योभन्दा अगाडि पनि पुरै भ्रष्टाचारमा डुबेर हाम्रो यो गाउँपालिकालाई 5 वर्ष जुन एउटा पछाडि धकेलिएको छ, विकासबाट वञ्चित गरेको छ। त्यसकारण र हामीले यो मोटरसाइकल र्याली विभिन्न प्रकारको विरोध जुलुसहरू हामी गर्न गइरहेको छौँ।
अख्तियार र प्रशासनले नै अध्यक्ष राउतलाई भगाउन सहयोग गरेको आशंका पनि उनले गरेका छन्। आफूहरूको माग पूरा नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी नेता महतोले दिए। यसअघि स्थानीय युवाहरूले गाउँपालिकामा तालाबन्दी नै गरेका थिए। आन्दोलित बनेका ती युवाहरूले सबै योजनामा ठेकेदार, उपभोक्ता समिति तथा कर्मचारीलाई थर्काउँदै व्यापक कमिसन असुल गरेको आरोप अध्यक्षमाथि लगाएका छन्। कमिसनबाटै आफन्तको नाममा करोडौं रुपैयाँ बराबरको जग्गा घर घडेरी ठडियाएको स्थानीयहरूको दाबी रहँदै आएको छ। तर रकम फालेर भागेको हप्ता दिनभन्दा बढी भइसक्दा पनि राउतलाई अझै पक्राउ गरिएको छैन। गएको फागुन 17 गते साँझ अख्तियारले पछ्याएपछि धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 स्थित औरही खोलाको किनारमा 8 लाख रुपैयाँ फालेर राउत फरार भएका थिए।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्छौँ। यी भ्रष्ट अध्यक्ष, कमिसनखोर अध्यक्ष अझै पनि फरार छन्। यद्यपि हप्ता दिन बढी भइसकेको छ उनी फरार भएको। यस विषयलाई लिएर स्थानीयहरू के गरिरहेका छन्? निरन्तर रूपमा दबावमूलक कार्यक्रम गरिरहेका छन् र अध्यक्षलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने माग समेत गरिरहेका छन्। एकजना स्थानीय हामीसँग जोडिनु भएको छ, अन्य स्थानीयहरूको प्रतिनिधित्व गर्दै। नमस्कार, को बोल्दै हुनुहुन्छ?
म राम आशिष महतो, बटेश्वर गाउँपालिका वार्ड नम्बर 2।
रामजी, अहिले पछिल्लो अपडेट के छ? विशेष गरी हप्ता दिन बढी भइसक्यो गाउँपालिका अध्यक्ष फरार भएको, तपाईँहरूले निरन्तर रूपमा यस विषयमा आवाज उठाइरहनु भएको छ र सँगसँगै स्थानीय प्रशासनले उनको खोजबिनका लागि अहिले कतिको तदारुकता देखाएको पाउनु भएको छ, के छ अवस्था, यसबारे बताउनुहोस् त।
खासै अहिले त तर देखाएको छैन, त्यस्तो अहिलेसम्म सुनेको छैन होइन।
हजुर
गायब भएको छ त्यो दिनदेखि। स्थानीय त्यहाँ कामको लागि उपाध्यक्ष र वडा अध्यक्षहरूको संलग्नतामा हल्का काम भइरहेछ र अब अध्यक्ष त अहिलेसम्म गायबै छ।
हजुर, अहिले अब जे होस् गाउँपालिकाको काम चलिरहेको छ, कुनै प्रभाव परेको छैन।
प्रभाव त अब त्यति साह्रो त परेको छैन होइन। अब उनीहरूले वडा उपाध्यक्षमा काम चलिरहेछ, उहाँ चाहिँ भागेर त्यही बेलादेखि।
अब गाउँपालिका अध्यक्षका परिवारजनहरू समक्ष तपाईँहरूले बुझ्ने कोसिस गर्नुभयो, उहाँ कहाँ जानुभएको रहेछ, के रहेछ भनेर पारिवारिक स्रोतसम्म पुग्ने तपाईँहरू कोसिस गर्नुभयो त?
उहाँहरू अहिलेसम्म सोद्धाखेरि हामीलाई थाहा छैन भनेर भन्नुहुन्छ।
थाहा छैन भन्नुहुन्छ।
हजुर हजुर।
अनि स्थानीय प्रशासनले पनि खोजी गरिरहेको होला, के भन्छ स्थानीय प्रशासन?
स्थानीय प्रशासन त अहिले तत्काललाई चाहिँ सम्पर्क भएको छैन हामीलाई होइन।
हजुर
उहाँहरूलाई सोद्धा अस्ति नै सोद्धाखेरि हाम्रो खोजबिन भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो
हजुर।
होइन। उहाँहरूले भन्दै स्थानीय प्रशासनले त्यही भन्दै हुन्थ्यो, खोजबिन गरिरहेको छौँ भनेर भन्थ्यो।
अब आफूले मत दिएर जिताएको जनप्रतिनिधिले यसरी यस किसिमको हरकत देखाउँदा र विशेष गरी एउटै योजनामा आयोजनामा 8 लाख कमिसन लिएको तपाईँहरूले थाहा पाउँदा तपाईँहरूलाई पक्कै पनि दुःख लागेको छ। अब के गर्ने योजनामा हुनुहुन्छ? एक स्थानीय भएको हैसियतले तपाईँहरू उहाँको कारवाहीका लागि पनि माग उठाइरहनु भएको छ। थप अब योजना चाहिँ के छ यहाँहरूको बताउनुहोस् त।
हजुर
अहिलेसम्म उहाँ फेला पनि पर्नु भएको छैन।
हजुर। अब मेन समस्या त कहाँ छ नि हजुर। अब जब समातिएन भनेदेखि कारवाही भएन भनेदेखि अब त्यसलाई के भन्छ, अब त्यसलाई हामीले खोजेर पनि भेटाउँदैन होइन।
हजुर
अब त्यसलाई त प्रशासनले नै खोज्नु पर्यो।
हजुर
अर्को कुरो त्यहाँ त्यति मात्रै होइन, योभन्दा अगाडि पनि योजनाहरू पनि हामीले सुनेअनुसार मतलब एउटा प्रस्ताव पाएर यति पैसा ल्याऊ अनि मात्रै म तिम्रो काम गरिदिन्छु भनेर पनि भन्ने गरेको सुनिएछ हामीले होइन।
हजुर
अनि त्यस्तो रवैया थियो, अहिले त भागे भागे छ।
हजुर।
हजुर
अब विशेष गरी अब तपाईँहरूले प्रशासनबाट पनि यस किसिमको प्रतिक्रिया पाइरहँदा र तपाईँहरू आफै पनि आन्दोलित भइरहँदा अब गाउँपालिकाको काम त प्रभावित गर्नु भएन, अन्य सेवाग्राहीहरूका धेरै कामहरू हुन्छन्, विशेष गरी स्थानीय नागरिकले नै दुःख पाउने हो।
हजुर हजुर।
गाउँपालिकाको कामलाई तपाईँहरूले प्रभावित पारिरहनु भएको छ कि के छ अवस्था? गाउँपालिकाको काम भइरहेको छ, निरन्तर सेवाग्राहीले सेवा पाइरहेका छन्, सेवा पाइरहेका छन्।
उपाध्यक्षले सञ्चालन गरिरहेको छ। हजुर हजुर, उपाध्यक्षले सञ्चालन गरिरहेको छ।
हस्, समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि पनि हामी जोडिनेछौँ र यति बेला हामीसँग जोडिनु भएको छ विशेष गरी जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी हुनुहुन्छ प्रकाश बानाभाट, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब विशेष गरी यहाँसँग जानकारी लिन खोजेको, हुन त अध्यक्ष रावत अझै पनि फरार छन्, पक्राउ परेका छैनन् भनेर भनिएको छ। उहाँको खोजबिनका लागि कतिको तदारुकता देखाइरहनु भएको छ, यो घटनाबारे बताउनुहोस् न सर, यो प्रकरणबारे विशेष गरी अहिलेसम्म हप्ता दिन बढी बितिसक्यो, यहाँहरूको प्रारम्भिक अनुसन्धानले के भनिरहेको छ यसबारे बताउनुहोस् न सर।
वास्तवमा यो सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीबाट अब भ्रष्टाचार गरेको भन्ने सूचनाको आधारमा उहाँलाई स्टिङ अपरेसनको लागि टोली आएको थियो।
हजुर
त्यो टोलीले हामीलाई सहयोग मागे अनुसार उहाँहरूलाई हामीले सहयोग पनि प्रदान गरेका थियौँ। अनि उहाँहरूको जुन समयमा उहाँले सहयोग माग्नु भएको थियो समय टाइमली हामीले रेस्पोन्स पनि गरेका थियौँ।
हजुर
र अहिले अब उहाँ अपरेसन गइसकेपछि उहाँ फरार, अपरेसन पश्चात उहाँ चाहिँ फरार हुन सफल हुनुभएको थियो।
हजुर
अहिले उहाँहरूको लागि चाहिँ हामीले खोज तलासको लागि चाहिँ यहाँको स्थानीय सिभिल प्रहरी र त्यहाँको स्थानीय प्रहरीलाई पनि हामीले चाहिँ परिचालन गरेका छौँ।
हजुर।
हालसम्म चाहिँ उहाँ हाम्रो बुझाइमा लोकेसनबाट सबैबाट हेर्दाखेरि धनुषा जिल्लामा चाहिँ उहाँको उपस्थिति देखिँदैन। त्यसका लागि हामी अझै पनि सिभिलमा प्रभावकारी रूपमा चाहिँ परिचालित भइरहेका छौँ।
अब स्थानीयले के पनि आशंका गरेका छन् भने कतै उहाँलाई भनौँ न बचाउनका लागि अथवा उहाँलाई यो घटनाबाट उम्काउनका लागि प्रहरी प्रशासनले पनि त्यति तदारुकता नदेखाएको हो कि भन्ने किसिमको शङ्का उपशङ्का स्थानीयले गरिरहेका छन्। दिनहुँ विभिन्न किसिमका धरना दिइरहेका छन्, विभिन्न नाराबाजी गरिरहेका छन्, दबावमूलक कार्यक्रम गरिरहेका छन्। राजनैतिक दल त्यत्तिकै तातेको छ उहाँको कारवाहीका लागि। के भन्न चाहनुहुन्छ सर?
यसमा प्रहरीले आफ्नो हिसाब किताब र इन्भेस्टिगेसन पनि गरिरहेको छ। पक्राउको लागि चाहिँ हरसम्भव हामीले प्रयास गरिरहेका छौँ।
हजुर, अब पारिवारिक स्रोतले के भन्छ सर? विशेष गरी ती अध्यक्षको परिवार समक्ष पनि तपाईँहरू पुग्नु भएको होला, पारिवारिक स्रोतको प्रतिक्रिया के छ?
यस्तो छ, अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान भइरहेको विषयवस्तु र उहाँहरूबाट नै खोज तलास भइरहेको विषय भएको हुनाले जिल्ला प्रहरी कार्यालयबाट अब आन्तरिक रूपमा छानबिन भएको छैन।
हजुर समन्वय गर्ने। हजुर हजुर
हामीले समन्वय पार्ट र पक्राउ गर्ने, खोजतलास गर्ने, उहाँको सूचनाको लोकेसनका बारेमा सूचनाहरू उहाँहरूलाई प्रदान गर्ने काम चाहिँ हामीले गरेका छौँ।
हजुर।
अब त्यो केसको बारेमा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नै छानबिन भइरहेको हुनाले अब यसमा हामीले अगाडि बढ्नुपर्ने अब अवस्था पनि रहेन र हामीले प्राप्त सूचनाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीलाई नै प्रदान गरिरहेका छौँ।
अहिलेसम्म प्रारम्भिक रूपमा केही त्यस्तो किसिमको जानकारीहरू आउन सकेको छैन सर। उहाँको भनौँ न कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कता जानुभयो भन्ने बारे केही पनि छैन है। प्रहरी समक्ष यस किसिमका जानकारीहरू केही पनि आएको छैन।
यसमा अहिले हाम्रो जुन अनुसन्धान टोलीले अथवा हाम्रो जुन परिचालित टोलीले जुन खोजबिन गरेको अनुसार हाम्रो प्राप्त सूचना अनुसार उहाँ धनुषा जिल्लामा चाहिँ हुनुहुन्छ,
हजुर, जिल्लाभित्रै हुनुहुन्छ?
जिल्लाभित्र हुनुहुन्न, धनुषाभन्दा बाहिर हुनुहुन्छ भन्ने हाम्रो बुझाइ।
ए, धनुषाभन्दा बाहिर हुनुहुन्छ। हस्, समय र जानकारीका लागि धन्यवाद सर। यी भ्रष्ट कमिसनखोर अध्यक्षलाई कडाभन्दा कडा कारवाही गर्नका लागि प्रहरी प्रशासन नचुकोस् सर। तपाईँहरूको छानबिन अनुसन्धान निष्पक्ष होस् र जनताको पक्षमा होस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।
हस् दर्शकबिन, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी प्रकाश बानाभाट उहाँसँग कुराकानी गऱ्यौँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय टोलीबाट यसको अपरेसन भएको थियो र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीसँग पनि हामीले यसअघि को कार्यक्रममा कुराकानी गरेका थियौँ यस विषयलाई लिएर र छानबिन भइरहेको छ, खोजी भइरहेको छ भन्ने कुरा आएको थियो। तर हप्ता दिन बढी भइसक्दा पनि अझैसम्म यी गाउँपालिका अध्यक्ष जो फरार छन्, 8 लाखको रकमको बण्डल फ्याँकेर फरार भएका यी अध्यक्ष अझैसम्म फेला पर्न सकेका छैनन्। तर उनलाई खोजबिन गरी कडा कारवाही गर्नुपर्ने माग भने यति बेला स्थानीयले सर्वत्र चर्को रूपमा उठाइरहेका छन् र निरन्तर रूपमा उनीहरू विभिन्न दबावमूलक कार्यक्रममा संलग्न छन् र धरना दिइरहेका छन्, कडाभन्दा कडा कारवाही गर्नका लागि माग गरिरहेका छन्। यस विषयलाई हामी फलोअप गर्नेछौँ। जबसम्म यी अध्यक्ष कानुनी कटघरामा उभिँदैनन्, जबसम्म कानुनी कटघरामा कानुनी दायरामा यी अध्यक्षलाई ल्याउन सकिँदैन, तबसम्म हामी यो विषयलाई निरन्तर रूपमा फलोअप गरिरहनेछौँ। यसरी जनताको मत लिएर जनताको सेवा गर्छु भनेर निर्वाचित भएका जनप्रतिनिधि स्थानीय तहमा भ्रष्टाचारमा लिप्त हुने गरेका घटनाहरू बढ्दै गएको छ। यस किसिमका गतिविधिहरू बढिरहेका छन्, जसको खबरदारी निरन्तर रूपमा हामीले गरि नै रहेका छौँ। भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसअघि कोही दर्शक यति बेला हामीसँग जोडिने क्रममा मैले जानकारी प्राप्त भएको छु र यति बेला भने यही विषयलाई लिएर हामीसँग कुराकानी गर्न एकजना स्थानीय जोडिनु भएको छ। यी गाउँपालिका अध्यक्ष जो फरार रहेका छन्, यही प्रकरणको विषयमा एकजना स्थानीय हामीसँग जोडिने क्रममा हुनुहुन्छ। आफ्नो केही भनाई प्रतिक्रिया उहाँले दिने बताउनु भएको छ मलाई टिमका साथीहरूले जानकारी दिएअनुसार। नमस्कार, को बोल्दै हुनुहुन्छ?
ए नमस्कार, म राम प्रबोध महतो।
हजुर, यहाँको शुभ नाम?
मेरो राम प्रबोध महतो।
रामप्रसाद महतो। अब तपाईँ एक राजनैतिक कर्मी पनि हुनुहुन्छ, यहाँहरूले विभिन्न दबावमूलक कार्यक्रम पनि गरिरहनु भएको छ। विशेष गरी यी भ्रष्ट अध्यक्षलाई पक्राउ गर्नका लागि भनेर तपाईँहरूले निरन्तर आवाज उठाइरहँदा हप्ता दिन बढी बितिसक्यो, अझैसम्म यी अध्यक्ष फरार छन्। के भन्न चाहनुहुन्छ? प्रहरी प्रशासनको सक्रियता, अख्तियारले जुन गरे अपरेसन, यस विषयलाई लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
यहाँ चाहिँ आम रूपमा जनताहरूको भनाइअनुसार हाम्रो व्यक्तिगत भनाइले पनि तपाईँको राज्य पक्षको एउटा अख्तियार दुरुपयोग अनुसन्धान छ होइन।
हजुर हजुर
अब बटेश्वर गाविस अन्तर्गत गाउँपालिका अन्तर्गत तपाईँको धेरै योजनाहरूमा धेरै भ्रष्टाचारहरू भएको, यहाँका भलभलामीहरूले चाहिँ विभिन्न समयहरूमा लिखित र मौखिक अख्तियार अथवा सम्बन्धित निकायहरूलाई जानकारी गराएकै थियो होइन।
हजुर
र सम्बन्धित निकायले कुनै चासो दिइरहेको थिएन, तर प्राविधिक कारणले होस् अथवा त्यसको यस्तो पीडित पक्षले नै एउटा योजनाको ठेकदारकै मार्फत
हजुर
उहाँ चाहिँ रकम लिने क्रममा त्यो भयो होइन। तर 50 मिटरको दौडमा पछाडि 50 मिटर पछाडि चाहिँ अख्तियारको टोली, 50 मिटर अगाडि चाहिँ गाविस गाउँपालिकाको अध्यक्षको थियो होइन।
हजुर
तर कम्तीमा त्यहाँनिर कम्तीमा अपराधीलाई पक्रिन नसक्नु भनेको यहाँ आम रूपमा चाहिँ केही न केही मिलोमतो थियो कि रङ्गे हातमा पक्र्यो, केही न केही फालिदिएपछि कम्तीमा मुद्दा कमजोर होस् भनेर चाहेर गरेको हो कि त्यस्तो जनगुनासो छ होइन।
हजुर
तर अहिले पनि हाम्रो विश्वास छ राज्य पक्षले ढिलो चाँडो जे भए पनि कारबाही गर्नुहुन्छ भन्ने आशा यहाँका जनताहरूले राखेकै छ होइन।
हजुर।
अब नेताजी, विशेष गरी तपाईँहरू पनि दबाब दिइरहनु भएको छ र तपाईँले बताएअनुसार यो मात्रै होइन, यसअघि पनि विभिन्न आयोजना योजनामा उहाँले विभिन्न किसिमका डिलहरू गरेको र भनौँ न भ्रष्टाचार अनियमितता गरेको बारे सम्बन्धित निकायलाई तपाईँहरूले बारम्बार ध्यान आकर्षण गराउँदा पनि चासो दिएन भनेर भन्नुभयो। यसअघि पनि उहाँको त्यस किसिमका गतिविधिहरू थिए र तपाईँहरूले प्रमाणसहित केही छ तपाईँहरूसँग त्यस्तो?
उहाँहरूको चाहिँ निर्वाचित भइसकेपछि 6-7 महिना उहाँ चाहिँ अलिक नर्मली रूपमा प्रस्तुत हुनुभयो। त्यसपछि चाहिँ त्यहाँका कर्मचारीहरूको पनि जनगुनासो होइन, एक्लो एक्लो खाने, उनीहरूको अब कर्मचारीहरू कति मिलोमतो थियो कि थिएन त्यो बेग्लै कुरो हो होइन।
हजुर
तर आम रूपमा सम्पूर्ण तपाईँको योजनाहरूमा एक्लै चाहिँ अधिकांश योजनाहरूमा कर्मचारीहरूको कति संलग्नता छ कि छैन त्यो गुमराहको कुरो हो। तर मेयर चाहिँ उहाँ आफै संलग्न, प्रत्येक योजनामा आफै कलेक्सन गर्ने र आफ्नो चाहिँ राजनीतिलाई पनि पार्टीलाई पनि बदनाम गर्ने र योभन्दा अब आगामी दिनमा मेरो केही भूमिका हुँदैन होला भनेर यही मौका हो, यही मौकामा कमाउनुपर्छ भनेर मुड मेकअप गरेर त्यसले अगाडि बढेको थियो।
हजुर। अनि सम्बन्धित निकायले चासो नदेखाउनुको कारण र विशेष गरी यति धेरै कुराहरू तपाईँले जानकारी गराउँदा गराउँदै पनि र अन्य स्थानीयहरूले पनि जानकारी गराउँदा गराउँदै सम्बन्धित निकायले चासो नदिनुको कारण र यो घटनालाई मात्रै लिएर अहिले अख्तियारको टोलीले विशेष केन्द्रीय टोलीबाट खटिएको टोलीले अपरेसन गरेपछि मात्रै उहाँको करतुत बाहिर आउनुको कारण चाहिँ तपाईँले के फाइन्ड आउट गर्नुभयो?
अब यसमा सर यस्तो छ कि अब यो त हुन चाहिँ हामीले त यो संहितै खोजेकै थियो पहिला, संहितामा यस्तो विकृतिहरू हुन्छ भन्ने थाहा थिएन होइन। तर संहितामा के विडम्बना भयो कि गाउँ गाउँमा सिंहदरबार त निर्माण गर्यो होइन, अब ठाउँ ठाउँमा तपाईँको कानुनलाई पालन नगरेको होइन। अब सूचनाको हक छ, अब जनताले सूचनाको हक आयोगले दिनुहोस्, कुनै योजनाको को ठेकदार छ, कति रकम छ, कुन बजेट हो, केन्द्रीय हो कि प्रदेशको हो कि स्थानीय हो, त्यो पनि नदिँदै गाउँमा सचेत नागरिकहरू पनि अलिक कम हुनु र पत्रकार मित्रहरू पनि तपाईँको गाउँ लेभलमा त्यति नपुग्नु भनेको त्यो पनि त्यो हिसाबले पनि स्थानीय निकायमा र बटेश्वरमा पनि अलिक पिछडिएको गाउँ नै भएको कारणले यहाँको चाहिँ गुमराहमा पारेर खाने, कसैले भने पनि नटेर्ने, अब त्यस्ता कुरोहरू छ सर।
अब तपाईँहरू के योजनामा हुनुहुन्छ? विशेष गरी तपाईँहरू एक राजनैतिक दलको नेतृत्व गरिरहनु भएको छ, विशेष गरी नेता हुनुहुन्छ, अब राजनीति गरिरहेको व्यक्ति, अन्य स्थानीयहरूको पनि धेरै मागहरू रहेको छ, विभिन्न आन्दोलित बनेका छन्।
अब तपाईँको यहाँनिर सुरुमा नै नागरिक समाज हिसाबले अगाडि बढेको साथीहरू थियो होइन।
हजुर
अहिले चाहिँ दलहरू छुटे छुटे तपाईँको त्यसको चाहिँ भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, अविलम्ब पक्राउ गर्नुपर्छ, नेपाल सरकारको कानुन बमोजिम आवश्यक कारवाही गर्नुपर्छ भनेर जुलुस के भन्छ धरना, तल्चा, मोटरसाइकल र्यालीहरू गरिरहेकै छ होइन। अब तर यसमा चाहिँ हामी चाहिँ व्यक्तिगत हिसाबले भन्नुपर्दाखेरि अहिले पनि राज्यको कारवाही गर्ने निकायहरू चाहिँ सक्षम हुनुहुन्छ, उहाँहरूले ढिलो चाँडो गर्नुहुन्छ नै जस्तो आश गरेर हामीहरू बसेको छौँ।
हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद। निरन्तर रूपमा यहाँहरूले दबाब दिनुहोला स्थानीय प्रशासनलाई र यी भ्रष्ट कमिसनखोर अध्यक्षलाई कानुनी कटघरामा उभ्याउनका लागि तपाईँहरूले आफ्नो तर्फबाट सक्रियताका साथ भूमिका निर्वाह गर्नुहोला, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ पनि एउटा के भन्छ रेडियो मार्फत जनताको गाउँ लेभलको कुराहरू चाहिँ राष्ट्रिय मिडियामा प्रसार दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिँदै एउटा बटेश्वर मात्रै होइन, समग्र स्थानीय निकाय समग्र ठाउँहरूमा न्यूनीकरण होस्।
हस् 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 नेताज्यू, हस्, समय र जानकारीका लागि धन्यवाद। र दर्शक पनि यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँसँग कुराकानी गरिहाल्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दर्शकहरू, यति बेला हामीसँग कोही हाम्रा दर्शक जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँसँग कुराकानी गर्छौँ। आफ्नो गुनासोसहित हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? दर्शकबिन, यति बेला कोही दर्शक हुनुहुन्थ्यो तर उहाँसँग सम्पर्क हुन सकेन। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई कार्यक्रममा सहभागिता जनाउनका लागि हाम्रो माध्यम हाम्रो टेलिभिजनको स्क्रिनमा देख्न सक्नुहुन्छ र निःशुल्क रूपमा तपाईँले कार्यक्रममा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू, आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ र तपाईँको गुनासोका आधारमा हामी सम्बन्धित निकाय समक्ष त्यसको समाधानका लागि पहल गर्ने कोसिस गर्नेछौँ। हामी समन्वयात्मक भूमिका निर्वाह गर्ने कोसिस गर्नेछौँ। त्यसका लागि भने तपाईँले हामीलाई कार्यक्रममा कल गर्न सक्नुहुन्छ। टेलिभिजनको स्क्रिनमा हामीले नम्बर देखाइरहेका छौँ। आफ्नो गाउँठाउँमा भएका कुनै पनि विसङ्गति, विकृति, भ्रष्टाचार र अनियमितताबारे र स्थानीय तहमा भएका केही गलत कर्तुतबारे तपाईँले जानकारी गराउनु पर्नेछ भने हामीलाई कार्यक्रममा कल गर्न सक्नुहुन्छ भन्दै यति बेला कोही दर्शक हामीसँग फेरि जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर सुन्दै हुनुहुन्छ मेरो आवाज? नमस्कार।
सुन्दैछु।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म पथरी शनिचरे, मोरङको पथरी शनिचरे 6बाट।
यहाँको शुभ नाम?
हजुर, नाम चाहिँ नदेऊ, वडा कार्यालयमा नि हजुर एउटा समस्या लिएर म गएको थिएँ।
ए हस् ठिक छ, नाम बताउन चाहनुहुन्न, के भयो भन्नुहोस् त, समस्या भन्नुहोस् त।
अब त्यही सिफारिस के को समस्या लिएर गएको थिएँ वडा कार्यालयमा।
हजुर
अन्त 23 गतेदेखि नि 24 गतेदेखि वार्ड कार्यालयमा वार्ड कार्यालयको अध्यक्ष अनि सचिव लेखा फाँट सबै 6 नम्बर वार्डको चाहिँ जति बन्द रहेछ, त्यो एउटै वार्ड छ, 6 र 5, तपाईँको 6 र 5 र एउटै घरमा वार्ड कार्यालय छ।
हजुर।
अनि त्यो 6को जति चाहिँ सबै हिँडेका रहेछन्। अब यो चैत 1 गते मात्रै आउँछन् अरे। हजुर,
ए भनेपछि उहाँहरू भ्रमणमा जानुभएछ?
भ्रमणमा जानुभएको अरे, मनोकामना।
कति गते जानुभएको? 24 गतेबाट।
24 गतेबाट जानुभएको।
अनि वडा कार्यालयको काम कारबाही सबै ठप्प छ, अहिले केही पनि काम भएको छैन।
हजुर, त्यो 6 नम्बर वार्डको चाहिँ भएको छैन। अब 5को चाहिँ वार्ड नम्बर 6 र 5 एउटै घर हो, तर 6को चाहिँ बन्द।
कुन कुन नगरपालिका भन्नुभएको थियो तपाईँले?
पथरी शनिचरे 6, वार्ड नम्बर 6।
ठिक छ, यति बेला हामीसँग जोडिनु भएको छ वडा अध्यक्षज्यूलाई हामीले सम्पर्कमा ल्याएका छौँ। जयबहादुर तामाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। हजुर,
कता हुनुहुन्छ सर यति बेला? कस्तो चल्दैछ घुमघाम, कस्तो चल्दैछ यहाँहरूको?
अहिले ठिकै छ भन्नु त।
कहाँ भ्रमण कहाँ पुग्यो सर?
हामी अहिले कृषिको कार्यक्रममा छौँ।
कृषिको कार्यक्रममा हुनुहुन्छ?
हजुर,
कति दिनको कार्यक्रम छ यहाँहरूको?
हाम्रो 2 दिनदेखि 3 दिनको हुनसक्छ,
अनि वडा कार्यालयमा ताला लगाएर आउनु भएछ कि क्या हो सर? तपाईँहरू त सबैजना घुम्नका लागि सेवाग्राहीले गुनासो गरिरहेका छन्, यति बेला सेवा पाएन भनेर, यस्तो पनि हुन्छ?
त्यस्तो त छैन,
अवस्था त्यस्तै देखियो त। एकजना स्थानीयले गुनासो गरिरहनु भएको छ, उहाँले नाम बताउन चाहनु भएको छैन। सुन्दै हुनुहुन्छ मलाई?
सुन्दैछु।
यति बेला सेवाग्राहीसँग यति बेला कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ, उहाँलाई फेरि टेलिफोन सम्पर्क गर्नुहोला। अध्यक्षज्यू, यति बेला गुनासो बढ्यो किनभने तपाईँहरूले 5 दिनको भ्रमणमा निस्कनका लागि वडा कार्यालयमा ताला नै लगाएर आउनुभएछ।
हजुर,
के अवस्था? सेवाग्राही त सेवा पाएन भनेर गुनासो गरिरहेका छन्।
त्यस्तो छैन, कार्यवाहक हुनुहुन्छ हाम्रो वार्ड सदस्य
कसलाई दिनुभएको छ?
बमबहादुर खत्रीज्यू।
कतिजना कर्मचारी हुनुहुन्छ अहिले उता वडा कार्यालयमा?
हजुर,
वडा कार्यालयमा कतिजना प्रतिनिधि राखेर आउनु भएको छ अहिले?
अहिले हाम्रो 5 र 6को संयुक्त एकै ठाउँमा बसेको हाम्रो चाहिँ अफिस छ।
हजुर,
अनि त्यो भएको कारणले गर्दाखेरि अहिले त्यो चाहिँ त्यहाँ अन्य कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो कार्य उसलाई चाहिँ उ गरिराख्नु भएको छ।
खै त उहाँ त भेटिनु भएन कार्यालयमा भन्ने गुनासो आयो, सेवाग्राहीले हामीलाई गुनासो गर्नुभयो।
होइन, उहाँले मलाई पनि फोन गरिरहनु भएको छ।
हजुर
त्यहाँ हाम्रो संयुक्त अफिस छ, एकै ठाउँ छ सबै, होइन?
हजुर।
जम्मा हामीसँग 7जना कर्मचारीमा अहिले 4जना त्यहाँ हुनुहुन्छ, उहाँबाटै हामीले चाहिँ कामहरू निकालिरहेका छौँ।
अनि अब तपाईँहरूको कहिलेसम्म हो त यसरी सेवाग्राहीले गुनासो गर्ने गरी तपाईँहरू भ्रमणमा निस्किनु भएछ, यो कहिलेसम्म तपाईँहरूको भ्रमण चल्छ सर?
होइन, हामी भोलि यो भोलि सम्बन्धमा हामी बेलुकासम्म नभए पछि बिहानसम्म आइपुग्छौँ।
हस् ठिक छ सर। यसरी नेसनल टेलिभिजनमा एकजना सेवाग्राहीले गुनासो गरिसके पछाडि तपाईँले हामीले यसबारे प्रश्न गरेका हौँ।
ठिक छ, गुनासो गर्नु स्वाभाविक हो। हस्
सेवा प्रभावित भइरहेको छ, यसतर्फ पनि ध्यान दिनुहोला सर।
हस्, धन्यवाद।
हस्, समय र जानकारीका लागि धन्यवाद।
हस्।
दर्शक पनि यति बेला एकजना सेवाग्राहीले गुनासो गरिसके पछाडि यसबारे हामीले बुझ्नका लागि एउटा अध्यक्षज्यूलाई टेलिफोन सम्पर्क गऱ्यौँ र उहाँको ध्यान आकर्षण गराएका छौँ। भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीबाट नै दबाउन खोजिएको भनिएको मोरङको उर्लाबारीका प्रविण बास्तोलाको हत्या प्रकरणमा न्यायका लागि बहिनी सदीक्षा बास्तोलाले उठाएको आवाजले सार्थकता पाउन थालेको छ। आफ्नो 31 वर्षीय दाई प्रवीणको हत्यारालाई कानुनी कटघरामा उभ्याउन बहिनी सदीक्षाले खेलेको सशक्त भूमिकाकै कारण प्रहरीले सत्य तथ्य अनुसन्धान गर्न बाध्य बन्यो र प्रविण बास्तोलाको हत्या नै भएको निष्कर्ष नजिक समेत प्रहरी पुग्यो। न्यायका लागि एउटा बहिनीले गरेको निरन्तरको सङ्घर्ष नेपाली समाजमा ज्वलन्त उदाहरण समेत बन्न पुगेको छ। यता अहिले पनि अनुसन्धानकै क्रममा रहेको यो प्रकरणमा एकपछि अर्को गर्दै घटनाहरू विकसित भइरहेका छन्। प्रवीणको शङ्कास्पद मृत्यु प्रकरणका मुख्य अभियुक्त राजेश रणपहलीलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले पठाएको यो फलोअप रिपोर्ट हेरौँ।
अनुसन्धानकै क्रममा रहेको मोरङ उर्लाबारीका प्रवीण बास्तोलाको हत्या प्रकरणमा एकपछि अर्को गर्दै घटनाहरू विकसित भइरहेका छन्। अहिले उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय प्रवीण बास्तोलाको शङ्कास्पद मृत्यु प्रकरणका मुख्य अभियुक्त राजेश रणपहलीलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मंगलबार न्यायाधीश मनोज केसीको इजलासले झापाको दमक घर भई उर्लाबारी 6 बस्ने 32 वर्षीय रणपहलीलाई थुनामा राख्न आदेश दिएको हो। घटनाका मुख्य योजनाकार मानिएका उर्लाबारी 6 का 32 वर्षीय राजेशलाई प्रहरीले शुक्रबार साँझ रूपन्देहीको बुटवल उपमहानगरपालिका 2 फुलबारी चोकबाट पक्राउ गरेको थियो। प्रहरीले सरकारी वकिल कार्यालय मार्फत आइतबार अदालतमा पेश गरेको थियो। कर्तव्य ज्यान मुद्दामा थुनछेक बहस सकिएपछि थुनामा राख्न अदालतले आदेश दिएको हो। आफ्ना साथीहरू भाडामा बस्ने गरेको उर्लाबारी 6 स्थित रमेश गिरीको घरमा सुत्न गएका बास्तोलाको शङ्कास्पद मृत्यु भएको अवस्थामा गत पुस 5 गते शव भेटिएको थियो। अर्का प्रतिवादी झापाको गौरदह नगरपालिका 9 का 31 वर्षीय दिपेश पौडेललाई मोटरसाइकल चोरी आरोपमा इलाका प्रहरी दमकले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। चोरी मुद्दाको अनुसन्धानपछि जिल्ला अदालत मोरङमा उपस्थित गराउने प्रहरीले बताएको छ। अन्य प्रतिवादीहरू रतुवामाई 10 घर भई उर्लाबारी 6 बस्ने मेहरमान दर्जी, 19 वर्षीय सुदीप परियार, रमेश गिरी र उर्लाबारी 9 का कुमार राईलाई प्रहरीले पक्राउ गरी अदालतमा उपस्थित गराइसकेको छ। उनीहरूमध्ये दर्जी र परियारलाई जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाइसकेको छ भने राईलाई 3 लाख र गिरीलाई 1 लाख धरोटीमा छाडेको छ। दर्शकहरू, यस विषयमा निरन्तर रूपमा न्यूज 24 टेलिभिजनले फलोअप गर्दै आएको छ। यो प्रकरणलाई लिएर देशभर विशेष गरी एउटी बहिनीले आफ्नो दाईको न्यायका लागि गरेको सङ्घर्षलाई लिएर एउटा उदाहरण समेत बनेको स्थिति छ। यसले समग्र प्रहरी प्रशासनलाई नै एउटा अनुसन्धान सही तरिकाले गर्नुपर्छ भन्ने अवस्थासम्म ल्याएको अवस्था थियो र प्रहरीलाई नै यहाँ एक किसिमको अवस्था घचघचाएको अवस्था थियो र प्रहरीबाट नै दबाउन खोजिएको भनिएको र कहीँ कतै चलखेल गर्न खोजिएको यस घटनालाई लिएर सत्य तथ्य रूपमा छानबिन गर्नका लागि यी बहिनीको आवाजले, सङ्घर्षले दबाव समेत दिएको अवस्था थियो र अहिले पछिल्लो अवस्थामा यो प्रकरणलाई लिएर एकपछि अर्को गर्दै विभिन्न घटनाहरू विकसित भइरहेका छन् र जसमध्ये उर्लाबारी नगरपालिका 5 का 31 वर्षीय जो प्रवीण बास्तोलाको शङ्कास्पद मृत्यु प्रकरण छ, यसको प्रकरणका मुख्य अभियुक्त राजेश रणपेहलीलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ र पछिल्लो समय प्रहरीले गरिरहेको अनुसन्धानबाट बास्तोला परिवारमा न्याय पाउने आशा समेत पलाएको अवस्था छ। यसबारेमा हामी थप कुराकानी गर्छौँ। विशेष गरी जुन आदेश दिइएको छ र केही व्यक्तिहरूलाई फरक मुद्दामा समेत अनुसन्धान भइरहेको बारे जानकारी प्राप्त भएको छ। मोटरसाइकल चोरीको मुद्दामा समेत यति बेला अनुसन्धान भइरहेको बारे जानकारी प्राप्त भएसँगै यो आदेश सबैलाई दिइएको हो कि अथवा यस आदेश सम्बन्धी के कसरी घटनाहरू विकसित भइरहेका छन्, हामी यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिने क्रममा हुनुहुन्छ जो जिल्ला अदालत मोरङका श्रेष्ठदार राजकुमार दाहाल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्ने कोसिस हामीले गरेका थियौँ तर उहाँ यति बेला हामीसँग जोडिन सक्नु भएको छैन। यद्यपि हामी कोसिस गर्ने प्रयासमा छौँ, हामी कोसिस गरिरहेका छौँ। जो घटनाका मुख्य योजनाकार मानिएका हुन् उर्लाबारी 6 का 32 वर्षीय राजेश रणपहेलीलाई प्रहरीले शुक्रबार साँझ रूपन्देहीको बुटवल उपमहानगरपालिका 2 फुलबारी चोकबाट पक्राउ गरेको थियो र प्रहरीले सरकारी वकिल कार्यालय मार्फत आइतबार उनलाई अदालतमा पेश समेत गरेको थियो र कर्तव्य ज्यान मुद्दामा थुनचेक बहस सकिएपछि थुनामा राख्न अदालतले अन्ततः उनलाई आदेश दिएको छ र आफ्ना साथीहरू भाडामा बस्ने गरेको उर्लाबारी 6 स्थित रमेश गिरीको घरमा सुत्न गएका बेला बास्तोलाको शङ्कास्पद मृत्यु भएको थियो। यस घटनाबारे हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ राजेन्द्र धमला, जो सूचना अधिकारी हुनुहुन्छ जिल्ला अदालत मोरङका, हामीसँग जोडिनु भएको छ। धमला सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
मलाई 10 मिनट टाइम दिनु न, मिसिल ल्याउनुपर्छ मैले पनि।
सर 2 मिनट समय दिन सक्नुहुन्छ सर? हामी तपाईँसँग छोटो जानकारी लिन चाहन्छौँ। यति बेला प्रत्यक्ष प्रसारणमा छौँ।
त्यही त, मलाई यहाँ डाटा, यता सुन्नुहोस् न मेरो कुरा, यहाँ डाटा चाहिन्छ कि हजुर?
हजुर,
त्यसको लागि मैले मिसिल मगाउनुपर्छ, मलाई 5 मिनट समय लाग्छ भन्न खोजेको मैले।
डाटा भन्दा पनि समग्रमा अब यो अनुसन्धानकै क्रममा रहेको जुन घटना छ बास्तोला मृत्यु प्रकरण, अब यो प्रकरणलाई लिएर विशेष गरी हामी कुराकानी गर्न खोजिरहेका छौँ।
हजुर हजुर, त्यही त, प्रतिवादीहरूको नाम र को को थुनामा गए त चाहियो नि हजुरलाई फेरि।
विशेष यहाँलाई यसबारे केही पनि जानकारी छैन अहिले तत्कालका लागि?
यो
यहाँ म भिडमा छु कि त्यो मिसिल हेरेर जानकारी गराउँछु ल। मलाई 2 मिनट टाइम दिनु ल, म मिसिल मगाइहालेँ है हजुर।
हस् हस्, तपाईँसँग हामी केही बेरमा जानकारी लिनेछौँ र यसबारे थप वास्तविकता बुझ्नेछौँ। तपाईँले समय दिनुहोला हामीलाई र अहिलेका लागि भने यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हुन्छ, हस् हस्।
दर्शकवृन्द, यति बेला हामीले जानकारी लिने कोसिस गरिरहेका थियौँ जिल्ला अदालत मोरङका पेशेदार राजकुमार दाहाल र उहाँलाई सम्पर्क नभइसके पछाडि सूचना अधिकारीज्यूलाई सम्पर्क गऱ्यौँ, राजेन्द्र धमलाज्यू, र उहाँले आफूले यो मिसिल हेर्नुपर्ने र त्यस पछाडि मात्रै यसबारे बताउनु भएको छ र हामी उहाँसँग यसबारे जानकारी लिने नै छौँ, किनभने प्रतिवादीका तर्फबाट पनि धेरै व्यक्तिहरूलाई पक्राउ गरिएको स्थिति छ। इलाका प्रहरी कार्यालय दमकले पक्राउ गरी अनुसन्धान गरिरहेको छ केही व्यक्तिहरूलाई भने जो मृत्यु प्रकरणका मुख्य अभियुक्त राजेश रणपहली हुनुहुन्छ उहाँलाई जिल्ला अदालत मोरङले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ र पछिल्लो समय यो घटना प्रकरण को निष्कर्षमा पुग्ने अवस्थामा प्रहरी पुगेको मान्न सकिन्छ, किनभने प्रहरीबाट नै लुकाउन खोजिएको र विशेष गरी दबाउन खोजिएको मानिएको भनिएको यो घटनालाई लिएर पछिल्लो समय परिवारजनबाट असन्तुष्टिको चर्को स्वर र यसको सत्य तथ्य छानबिन हुनुपर्ने माग उठिसकेपछि प्रहरीले बाध्य भएर यसको अनुसन्धान गरेको थियो सत्य तथ्य रूपमा र अनुसन्धानमा मिलाउन खोज्ने, जो अनुसन्धानलाई ढाकछोप गर्न खोज्ने, गलत मिसिल तयार पारेर यसलाई लुकाउन खोज्ने जो प्रहरी अधिकृत छन् ती अधिकृत पनि तानिएको अवस्था थियो, उनको समेत करतुत पर्दाफास भएको अवस्था थियो। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यस घटनाबारे हामी बुझ्ने नै छौँ, यसबारे हामी थप जानकारी लिने कोसिस गर्नेछौँ सम्बन्धित निकायसँग। तर यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सर झापाबाट वीरलाल ताजप्रिया बोल्दैछु सर।
झापाबाट। के भन्नुभयो, यहाँको शुभ नाम?
मेरो शुभ नाम वीरलाल ताजप्रिया।
हजुर, के समस्या पर्नुभयो बताउनुहोस् त, के भयो, के गुनासो थियो यहाँको?
यहाँ हाम्रो छोरी यो माघ 22 गते घरदेखि नै हराउनु भएको छ।
हजुर,
घरदेखि नै हराउनु भएको छ अनि अहिलेसम्म पत्तो लागेको छैन सर। अनि कहाँ माघ 22 गते।
कहिलेदेखि हराउनु भएको? माघ 22 गतेबाट अहिलेसम्म केही पनि पत्ता लागेको छैन?
हजुर, अहिलेसम्म पनि केही पत्ता लागेको छैन। प्रहरी निकायमा पनि हामीले खबर गरेका छौँ, निवेदन दिएका छौँ। हाम्रो इलाका झिलझिले अनि यहाँदेखि बिर्तामोड अनि तपाईँको चन्द्रगढी भन्ने तिनटै ठाउँमा हामीले इलाकामा निवेदन पेस गरेका छौँ। अहिलेसम्म कुनै प्रशासनबाट कुनै प्रकारको सुझाव र सरसल्लाह कुनै आइसकेका छैन सर। अब त्यही भएर तपाईँलाई अब धेरै दिन भएकोले गर्दा पनि अब अलिकति सम्पर्क गरौँ कि नगरौँ भएर मनमा लागेको थियो। अनि हिजो पनि मैले सम्पर्क गरेँ सरसँग।
ठिक छ, ठिक छ। अनि छोरी कति वर्षको हुनुहुन्थ्यो, कति वर्ष भएको थियो?
17 वर्षको हुनुहुन्छ छोरी हाम्रो।
17 वर्षको। अनि तपाईँले प्रहरी समक्ष पनि उजुरी गर्नुभयो खोजीका लागि, अनि के प्रहरीले के भनिरहेको छ, खोजी गरिरहेको छ?
हजुर सर। प्रहरीले खोजी गरी, अब प्रहरीलाई सोद्धाखेरि प्रहरीले भन्छन् हामी खोजीकै क्रममा छौँ, अहिले खोजी नीति जारी छ भनिराख्नु भएको छ।
हजुर, कहाँबाट हराउनु भएको?
तर अब
घरबाटै बेपत्ता हुनुभएको कि अथवा कहाँबाट हराउनु भएको, यसबारे केही पत्ता लाग्यो?
यो घरबाटै हराएको हो होइन। अनि यो पहिलो पनि एउटा केटासँग चाहिँ भएको थियो, त्यतिखेर चाहिँ हामीले चाहिँ के भनसुन गरेर ल्यायौँ। फेरि अब त्यही केटासँग चाहिँ भागेको जस्तो शङ्का लागिरहेको छ सर होइन।
हजुर,
अनि त्यो केटाको घर चाहिँ अब यहाँ चाहिँ होइन, त्यो गरामनी भन्ने झन्डै झन्डै 35-30 किलोमिटर पर छ। अनि
अब छोरीको साथी सङ्गी अन्य स्थानीयहरू कहीँ कतै उहाँहरूलाई सोधपुछ गर्नुभयो, इष्टमित्रहरूलाई तपाईँहरूले गर्न त गरिसक्नुभयो होला, सोधपुछ
हजुर
गर्नुभयो?
हजुर सर, सबैलाई सोधपुछ गर्दा पनि अब हामीलाई थाहा छैन भनेर भन्छन्।
हस्, ठिक छ। हामी अनुरोध गर्नेछौँ तपाईँको तस्बिर, छोरीको तस्बिर हामीलाई पठाउनुहोला। हामी हाम्रो टिमका साथीहरूले तपाईँसँग सहकार्य गर्नुहुनेछ र हामी तपाईँको छोरी हराउनु भएको छ, अत्यन्त दुःखद, उहाँको खोजीका लागि हामी पनि हाम्रो तर्फबाट प्रयास गर्नेछौँ, मद्दत गर्नेछौँ। विशेष गरी सामाजिक सञ्जालको अहिले दुनियाँ छ। फेसबुकमा मात्रै पनि तपाईँले सामान्य एउटा स्ट्याटस लेखेर छोरी हराउनु भएको यस्तो यस्तो भनेर तस्बिर मात्रै राख्यो भने पनि भेटिन सक्ने सम्भावना छ। यसका धेरै उदाहरणहरू छन्। सामाजिक सञ्जालको प्रभावकारिता अहिले थुप्रो छ। यसतर्फ पनि तपाईँहरूले अलिकति सक्रियता देखाउनुहोला, कोसिस गर्नुहोला। हामी अनुरोध गर्न चाहन्छौँ र हाम्रो टिमका साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ। धेरै धेरै धन्यवाद।
अनि सर यो एउटा न एउटा नम्बरबाट कल आइरहेछ होइन, एउटा नम्बरबाट कल आइरहेछ अनि त्यो नम्बरमा उठाउँदा छोरीले नै उठाउँछ, तर कहाँ छ के छ भनेर भन्दैनन्।
हजुर हजुर,
त्यसलाई चाहिँ के गर्नुपर्छ सर? त्यो
तपाईँको छोरी बोल्नुहुन्छ?
छोरी बोल्छन्।
हस्, ठिक छ। त्यो नम्बर त्यसो भए तपाईँको छोरीले जुन फोन उठाइरहनु भएको छ त्यो नम्बर हाम्रो टिमका साथीहरूलाई दिनुहोला।
हजुर,
हामी पनि हाम्रो तर्फबाट कोसिस गर्नेछौँ। कतै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ कि अथवा के हुनुहुन्छ, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, छोरी हराएको बारेमा उहाँले गुनासो गरिरहनु भएको थियो। अहिले सामाजिक सञ्जालको यो दुनियाँ छ, आफ्नो छोरीको तस्बिर राखेर त्यसबारे अलिकति केही स्ट्याटस लेखेर राख्न सकियो भने पनि त्यसमार्फत देख्नुहुने भेट्नुहुने महानुभावहरूले खबर गर्न सक्नुहुन्छ, प्रहरी कार्यालयमा पनि खबर गर्न सक्नुहुन्छ। तसर्थ सामाजिक सञ्जालको पनि सही तरिकाले सदुपयोग गर्न सके यस्ता समस्याहरूबाट पार पाउन सकिन्छ, समाधान निस्कन सकिन्छ। हामी यही अनुरोध गर्न चाहन्छौँ आम दर्शकहरूलाई, यदि कुनै त्यस्तो किसिमको समस्यामा पर्नुभएको छ, कुनै व्यक्तिहरू हराउनु भएको छ भने सामाजिक सञ्जालको युटिलाइज पनि गर्न सकिन्छ। त्यहाँ मार्फत पनि यस्ता समस्याहरू राखेर आफ्नो समस्याको समाधान निकाल्न सकिन्छ भन्दै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो समस्यासहित, उहाँसँग पनि कुराकानी गर्छौँ। यति बेला हाम्रा दर्शकहरूको सहभागिता बढीभन्दा बढी खोज्ने क्रम जारी रहेको छ। आफ्ना दर्शकहरूसँग समस्या सुन्ने कुरामा हामी जोडिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म धादिङबाट यो धुनीबेसी नगरपालिका अन्तर्गतबाट।
धादिङ धुनीबेसी नगरपालिकाबाट। यहाँको शुभ नाम?
हजुर हजुर, खास त अब धुलै धुलो छ, धुलै बेसी भने हुन्छ, धुनीबेसी नगरपालिका हो।
हजुर, यहाँको शुभ नाम के हो? के समस्यामा पर्नुभयो?
मेरो विदुर अकौली, विदुर प्रसाद अकौलिया।
गुनासो के थियो? हजुर, के समस्यामा पर्नुभयो तपाईँ बताउन सक्नुहुन्छ?
अब हामी होइन एउटा सामाजिक समस्या, व्यक्तिगत होइन, सबैलाई परेको समस्या, धेरैजनालाई परेको समस्या।
हजुर हजुर
यो दुई तिनवटा वडा धुलै धुलोले छोपिन्छ, यो बाटोको धुलोले।
हजुर
एउटा कुरो चाहिँ सडक बनाएर जान्छ, सब भत्किएर गएको छ।
हजुर
अब त्यो पास भइसक्यो होला, सिमेन्टेड वालहरू छ, ग्याबिनहरू छ, सब भत्किया छ।
हजुर
एक वर्ष पास भएपछि त्यो पास हुन्छ रे भन्ने सुनेको छ। अब नियम कानुन के हो?
हजुर
अब सडक बनाएछ गाउँलेले, जनताले पहिला पहिला बनाएको सडक कुटो कोदालोले टायलघर जीवनपुरको सडक बनाएको।
हजुर
अब यो सडकमा ठेक्का लागेको छ, ठेकेदारहरू अब को को मिलोमतो छ। अब यो पूर्वाधार विकास समितिको पैसा रे प्रदेशको पैसा, पूर्वाधार के हो त्यो पूर्वाधार विकास के हो?
हजुर। जुन रकम थियो, जुन पैसा थियो त्यो पूर्वाधार निर्माणका लागि, हजुर, त्यो रकम सही तरिकाले सदुपयोग भएको छैन भन्ने तपाईँको जिज्ञासा।
अब सिमेन्ट ढोलाइहरू गरेर हजुर त्यो 2-2 करोडको ठेक्का रे, त्यो सदुपयोग भए देखिँदैन।
हजुर
सडक लथालिङ्गो छ, बनाएको छैन, गतिलो बनाएन।
हजुर
अब यो कसैले भनेन। अब यो जनप्रतिनिधिहरू सुनेर तपाईँहरू त देशव्यापी एउटा राम्रो बुद्धिजीवीहरूले अहिले सबै यो मिडियाहरूले हामीलाई अलिकति धेरै सहिलो भएको छ र भनेको थिएन र अब भन्न बाध्य भएन।
हजुर। हस्, ठिक छ।
यो टायल घर जीवनपुर सडक
तपाईँले अन्य स्थानीयहरूको पनि, हजुर, अन्य स्थानीयहरूको पनि प्रतिनिधित्व गर्दै यो सामाजिक विषयलाई तपाईँले उठान गर्नुभएको छ।
ठिक छ। मलाई अब म आफै सामाजिक अभियन्ता हुँ यहाँको।
हजुर हजुर
यो बाटो खोल्ने, स्कुल बनाउने, क्याम्पस बनाउने, समाजमा एउटा गोल बन्द गरेर विकास निर्माण कार्य गर्ने, तरकारी खोल्ने, बजार खोल्ने काम गर्ने म अभियन्ता हो यहाँको, विदुर कौलिया।
हजुर हजुर।
अब त्यो कालीमाटी तरकारी बजार एउटा मैले आन्दोलन गरेर खोलेँ, राज्यले अहिलेसम्म खोल्न सकेका छैन। त्यसको जसहरू चाहिँ नेताहरूले लिन्छ, भाषण गरेर लिन्छ, म त्यो जस लिन जानेवाला छैन। अब म काम गर्ने मान्छे हो, म यही गाउँमा बस्छु।
हस्, ठिक छ, ठिक छ। तपाईँले एकदमै जेन्युन इस्यु राइज गर्नुभएको छ। तपाईँले अन्य, ठिक छ, ठिक छ, बुझ्यौँ हामीले।
मैले।
तपाईँले भन्न खोजेको कुरा, तपाईँका समस्याबारे हामीले बुझेका छौँ। यस विषयलाई लिएर हाम्रो टिमका साथीहरूले थप अनुसन्धान गर्नुहुनेछ, उहाँहरूले थप वास्तविकता बुझ्नुहुनेछ र यसबारे रिपोर्ट मार्फत प्रस्तुत गर्नेछौँ। अन्य स्थानीयको प्रतिनिधित्व गर्दै एउटा सामाजिक विषयमा यहाँले कुरा राख्नुभएको छ, यसका लागि धेरै धेरै धन्यवाद।
दर्शक यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ। आज गुनासो सबैभन्दा बढी सुन्ने कुरामा हामी जोडिरहेका छौँ, स्थानीयहरूसँग कुराकानी गरिरहेका छौँ, सर्वसाधारणसँग कुराकानी गर्ने क्रममा हामी जोडिरहेका छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर, म देवबहादुर धामी, परशुराम नगरपालिका वार्ड नम्बर 1 बाट कोलखानबाट बोलिरहेको छु हजुर।
देवबहादुरजी, के समस्यामा पर्नुभयो?
हाम्रो यहाँ हजुर बिजुलीको समस्या छ।
हजुर
बिजुलीको समस्या छ। अस्ति नै अब 10 दिनभित्रै पोल खिचेर यहाँ बिजुली जलाउँछु भनेर कतिपय भाषण त्यतिकै कुरा गरेर जान्छ ठेकेदार साहबले पनि।
हजुर
त्यसपछि अझसम्म चाहिँ त्यस्तो केही छैन, खालि पोल मात्र खिचेर गयो। अब तारको व्यवस्था पनि त्यस्तै छ। अब यताउता खालि मुखले मात्र भनेर जान्छन्, त्यस्तो केही छैन। अब अस्तव्यस्त छ। वडामा गर्दाखेरि पनि वडाले पनि सुन्दैन।
हजुर,
नगरपालिका अस्ति मेयर साहब पनि आउनुभएको थियो, तिनले पनि केही कुरा सुनेन हजुर।
तपाईँको मात्रै समस्या हो कि अथवा अन्य स्थानीयहरूले पनि यस्तो समस्या भोगिरहनु भएको छ? के छ अवस्था?
स्थानीय सबैको हजुर, अब म त अब स्थानीय सबैको हो।
सबैको समस्या। कतिजना हुनुहुन्छ तपाईँहरू, कतिजना हुनुहुन्छ अन्य स्थानीयहरू जसले यो समस्या भोगिरहनु भएको छ?
वार्ड नम्बर 1 को पुरै समस्या हजुरको।
अनि यसबारे मेयर साहब के भन्नुहुन्छ त? तपाईँले परशुराम नगरपालिकाका मेयर साहबलाई पनि ध्यान आकर्षण गराए भन्नुभयो, उहाँको जवाफ के छ?
नै अस्ति आउनु भएको थियो।
हजुर
अस्ति आउनु भएको थियो, त्यसपछि उनले पनि छिट्टै नै समाधान हुन्छ भने अब छिट्टै समाधान हुन्छ भनेर जान्छन्। त्यसको समाधान त कहिले हुने, कहिले छिट्टै भन्छन्, अब कहिले गर्ने कहिले गर्ने। र यो पोल पनि बाटोमा छ त्यत्तिकै, अब ठेकदार साहबले खै किन हो, अब के पनि गरेको छैन।
हजुर, यो आश्वासन पाउनु भएको कति समय भयो?
त्यसपछि के पोलको
आश्वासन पाउनु भएको कति समय भयो मेयर साहबको?
म त चुनावको बेलामा भनिसक्यो र अझसम्म त अब आश्वासन त पहिले नै दिए हजुर, चुनावको बेलामा दिए हो, त्यो अझसम्म त भएको छैन।
हजुर हजुर, हस्, ठिक छ। यस विषयलाई हामी बुझ्ने कोसिस गर्नेछौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
दर्शक, स्थानीयका सर्वसाधारणका धेरै समस्याहरू छन्, विशेष गरी हामी ससाना समस्यालाई पनि सम्बोधन गर्ने प्रयास गरिरहेका छौँ। कुनै जायज गुनासोलाई हामी सम्बोधन गर्नका लागि प्रत्यक्ष रूपमा कार्यक्रम मार्फत सम्बन्धित निकायलाई फोन गरेर, टेलिफोन गरेर उहाँहरूसँग यसको लाइभ जवाफ लिने कोसिस पनि गरिरहेका छौँ। अब आजको अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। ठेकापट्टा लिन मरिहत्ते गर्न ठेकेदारहरूले कतिसम्मको लापरवाही गर्छन् त्यो कार्यक्रम कल 24ले हरेक दिन देखाउँदै आएको छ। सोही विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण पनि हामीले गराउँदै आएका छौँ। यस्तै कैलालीको भजनी नगरपालिकाको 3 र 5 मा कन्द्रा नदी निर्माण हुन लागेको पुल 9 वर्ष बितिसक्दा पनि निर्माण हुन सकेको छैन। लामो समयदेखि पुल निर्माण नभएपछि सोही क्षेत्रका स्थानीयहरूले शास्ति भोग्दै आएका छन्। पुल नहुँदा बर्खाको समयमा स्थानीयहरूलाई आवत जावतमा समेत समस्या हुने गरेको छ। 2068 जेठमा 2 वर्ष 6 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी 3 करोड 93 लाखको लगानीमा विशेष गरी सम्झौता भए तापनि पुल अहिलेसम्म बन्न सकेको छैन। स्थानीयको गुनासोका आधारमा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 र 5 को कन्द्रा नदी निर्माण सुरु भएको मोटरवेल पुल 10 वर्षदेखि अलपत्र परेको छ। 2068 जेठमा 2 वर्ष 6 महिनामा निर्माण कार्य सम्पन्न गर्ने गरी लामा साल्पा शेर्पा बिरुवा निर्माण कम्पनीले 3 करोड 93 लाख रुपैयाँमा पुल निर्माण गर्ने सम्झौता गरे पनि पुल अहिलेसम्म सम्पन्न हुन सकेको छैन, जसका कारण स्थानीयहरूले शास्ति भोग्दै आएका छन्। ठेक्कापट्टा हत्याउन मरिहत्ते गर्ने ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण पुल निर्माण हुन नसकेको स्थानीयहरू बताउँछन्।
मेन हस्पिटल जानुपर्दा, जस्तै लम्की जानुपर्दा, टिकापुर जानुपर्दा र तपाईँको चाहिँ अरू काठमाडौँ जानुपर्दा, नेपालगञ्ज जानुपर्दा र अन्य विभिन्न ठाउँहरूमा जानुपर्दा यहाँका जनताहरूलाई दुःख पीडामा यति शास्ति भएको छ कि अब यो मैले भनेर पनि साध्य छैन। अब कतिपय कुराहरूमा चाहिँ विद्यार्थीहरूलाई पनि त्यत्तिकै नै शास्ति छ।
सुरुमा पुल निर्माणका लागि तोकिएको स्थान र डिजाइन परिवर्तन भएसँगै लागत बढेर 4 करोड 42 लाख पुगेको निर्माण आयोजना हुलाकी सडकका इन्जिनियर पदम मैडेले जनाएका छन्। दोस्रो पटक 2072 साल पुसमा, दोस्रो पटक 2075 साल असाढ मसान्तसम्ममा निर्माण सम्पन्न गर्ने गरी टेन्डर गरिएको थियो। तर दोस्रो पटक गरेको टेन्डरको अवधि सकिँदा पनि पुल निर्माणको काम आधा समेत भएको छैन। मुख्य निर्माण कम्पनीले पेटी ठेक्कामा अन्य निर्माण कम्पनीलाई काम गर्ने जिम्मा दिएर आफू सम्पर्क विहीन भएको आयोजनाका इन्जिनियर मडैलेको भनाइ छ।
गत वर्ष जब नेपाल सरकारको नवौं संशोधनमा अब निर्माण व्यवसायलाई पुराना रुग्ण ठेक्काहरूलाई पुनः एक वर्ष थप टाइम दिने त्यो टाइममा ल यदि उहाँहरूले सिद्ध्याउनु भएन भने त्यसपछि कालो सूचीमा राख्ने कारबाही गर्ने भन्ने भइसकेपछि नेपाल सरकारको निर्णयअनुसार नै उहाँहरूको म्याद थप भयो। अहिले हामीहरू त उसलाई के अरे त्यो कन्ट्र्याक्टरलाई कालो सूचीमा राख्ने प्रयासमै थियौँ।
कम्पनीको लापरवाहीले गर्दा पुल बन्न नसकेको स्थानीयहरूको आरोप छ। कन्द्रा नदीमाथि पुल नहुँदा भजनी नगरपालिका वडा नम्बर 5, 7, 9 वडाका करिब 15,000 मानिसहरू प्रत्यक्ष मारमा परेका छन्।
अस्ति पनि आयौँ हामी, छलफल गऱ्यौँ, गरिसकेपछि बल्ल सानो अहिले अलिकति यहाँ बालुवा राखेको छ, न सरिया छ यो ठाउँमा, न गिट्टी छ, केही छैन। उसलाई कुरा गर्दाखेरि हुन्छ जसै भए पनि यो वर्ष गर्छु भनेर भन्छ, मुखले त भनिहाल्छ, तर व्यवहार त हामी हेर्दाखेरि गर्ने स्थिति त्यो छाँटकाँट देखेको छैन। पटक पटक भन्दैछौँ र पनि सरकारले अहिले चाहिँ यस्तो गर्ने मान्छेलाई चाहिँ कालो सूचीमा राख्नुपर्छ पनि भन्दैछौँ। यो गर्ने मान्छे अहिले 11 वर्ष हुँदैछ, 11 वर्ष पुग्ने समयमा आधी काम गरेको छ, आधी काम अझै बाँकी छ।
बर्खाको समयमा डुङ्गा चढेर नदी तर्नुपर्ने समस्या यहाँका स्थानीयले भोग्दै आएका छन् भने रातिको समयमा आफन्त बिरामी हुँदा डुङ्गा नचल्ने र कैयौं पटक नदीमा डुङ्गा पल्टिँदा स्थानीयहरूले अकालमै ज्यान गुमाइरहेका छन्।
दर्शकहरू, जताततै ठेकेदारको लापरवाही, विकास निर्माणका काममा ठेकेदारको चरम लापरवाहीका विषय निरन्तर रूपमा हामीले उठाउँदै आएका छौँ र जसमध्येको एक उदाहरण हो कैलालीको भजनी नगरपालिका वडा नम्बर 3 र 5 को कन्द्रा नदीमा निर्माण भएको पुल, मोटरेबल पुल 10 वर्ष बितिसक्दा पनि सम्पन्न हुन सकेन। 2068 सालमा 2 वर्षभित्र सम्पन्न गर्ने गरी यसको ठेक्का सम्झौता गरिएको थियो, तर पुल निर्माण गर्नका लागि एकपटक होइन, दुई पटक होइन, तीन तीन पटक म्याद थपियो, जसका कारण पुल निर्माणको लागत समेत बढ्यो, तर अझैसम्म ठेकेदार कम्पनीले यसको निर्माण सम्पन्न गरेको छैन। यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ खडक बुढा, हाम्रो सम्पर्कमा हुनुहुन्छ। खडकजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद हजुर।
हजुर, अब यो पुल 10 वर्ष बितिसक्यो, अझैसम्म बन्न सकेको छैन।
हजुर,
यहाँहरूले के कस्तो किसिमको शास्ति पाइरहनु भएको छ आम दर्शकहरूलाई बताउनुहोस् न यति बेला।
हाम्रो भजनी नगरपालिका वडा नम्बर 5लाई प्रमुख साबिक लालबोजीलाई जोड्ने पुल हो हजुर त्यो।
हजुर।
भजनी नगरपालिकाको वडा नम्बर 5 र वडा नम्बर 7 भजनी नगरपालिका यो कन्द्रा नदीभन्दा पारी पर्छ हजुरको।
हजुर।
जसले गर्दाखेरि भजनी नगरपालिकासँग जोडिनको लागि पनि हामीले बर्खा मासमा लगभग लगभग 5-6 महिनासम्म हामीले डुङ्गा तरेर आउनुपर्ने हुन्छ।
हजुर।
डुङ्गाको समस्या भएको हुँदाखेरि जसले गर्दा हाम्रो बिरामीहरू, सुत्केरी गर्भवती महिलाहरूलाई समयमा अस्पताल पुगाउन नसक्दाखेरि कतिपयको ज्यान जाने अवस्था पनि छ र बर्खामा डुङ्गा तर्दाखेरि जोखिम पनि धेरै मोल्नुपर्ने, डुङ्गाहरू बिल्टी हुने, दुर्घटना हुने किसिमको घटनाहरू पनि छ। र अर्को कुरा, पछिल्लो समयमा हुलाकी सडकको पुल भएको हुँदा हामीले नेपालगञ्ज धनगढी पूर्व पश्चिम राजमार्गमा जुन प्रयोगमा आउने बाटो, त्यो पुलको कारणले गर्दा मात्रै पनि हाम्रो हुलाकी सडक सञ्चालनमा आउन नसकिरहेको अवस्था छ।
हजुर। हस्, ठिक छ। यसबारेमा हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला स्थानीय तपाईँ हाम्रो होल्डमै रहनुहोला। हामीसँग जोडिनु भएको छ जो हुलाकी आयोजनाको पुल हुलाकी आयोजनाका प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ।
हजुर।
जयसवाल सर हाम्रो सम्पर्कमा हुनुहुन्छ। जयसवाल सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
अब 10 वर्ष पुग्नै लाग्यो सर, पुल निर्माण अझै भएन, कारण के हो सर?
हजुर सर। हजुर, त्यो पुलमा चाहिँ सुरुमा चाहिँ वेल फाउन्डेसनमा ठेका भएको थियो सर होइन।
हजुर।
अनि वेल चाहिँ गर्न सक्ने अवस्था नभएपछि त्यसलाई होइन, अब त्यसपछि चेन्ज भयो, त्यो लोकेसन चेन्ज गरेर अर्को ठाउँमा गरियो होइन।
हजुर।
अनि त्यसपछि डिजाइन रिभ्यू भयो, डिजाइनै चेन्ज भयो, डिजाइन चेन्ज भएर हाम्रो पाइलमा गयो होइन, पाइल फाउन्डेसनमा।
हजुर।
यसरी गर्दाखेरि झन्डै झन्डै अब 4-5 वर्ष यसरी नै गएको देखिन्छ होइन।
हजुर।
त्यो डिजाइन सिजाइन सबै स्वीकृत हुँदाखेरि बिओसी हुँदाखेरि त्यसरी लागेको छ होइन। अनि त्यसपछि डिजाइन स्वीकृत भएर आइसकेपछि अनि म्याद थपको होइन, म्याद थपको हुँदाखेरि पछि सुरुमा चाहिँ जति टाइम दिएको थिएँ
हजुर। हजुर।
अनि त्यति टाइम भन्दाखेरि 30 महिनाको टाइम पछि थपियो होइन। अनि त्यसमा पनि तपाईँको बिस्तारै बिस्तारै होइन स्लोली काम भयो।
हजुर।
र म आएपछि अब ठेका तोड्नेतिर लाग्यो होइन। अब यो काम अब एकदम स्लो भएपछि ठेका तोड्नतिर लाग्यो। ठेका तोड्नतिर लागेपछि उसले काम आएर गऱ्यो अलिअलि, अनि त्यसपछि सकेन।
हजुर।
त्यसपछि अर्को जेबी पार्टनर आयो कि, अनि जेबी पार्टनरले अहिले गरिरहेको छ होइन। पर्साल एउटा स्ल्याब गऱ्यो होइन, त्यसपछि अर्को स्ल्याब गर्ने तयारी गरिरहेको छ होइन।
तर काम चाहिँ अलिक स्लो नै छ होइन। अब सक्ने टार्गेट त हो यसपालि नै हाम्रो होइन। उहाँहरूले भन्दाखेरि त सक्छु भन्नुहुन्छ होइन, तर हेर्दाखेरि चाहिँ उहाँहरूको देखिरहेको छ यो स्पिडले चाहिँ टाइममा सक्ने अवस्था देखिन्न।
सर, अब एउटा कुरा नै विशेष गरी सुरुमा एउटा किसिमको डिजाइन सेट गरिन्छ, एस्टिमेट गरिन्छ, तर एउटा ठाउँ तोकिन्छ, पछि गएर फेरि त्यसलाई परिवर्तन गर्ने, जसका कारण लागत पनि बढ्ने, समय पनि बढ्ने, यो नियत बस गरिएको हो कि अथवा के हो सर?
हजुर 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 हजुर। त्यो पहिला भएको होइन, नियतभन्दा पनि अब त्यहाँनिर सुटेबल भएन, ट्र्याकै चेन्ज भयो होइन, र त्यो वेल फाउन्डेसन सुटेबल नभएपछि होइन।
हजुर, अनि यो कुरालाई सुरुमै किन फाइन्ड आउट गर्न सकिएन सर? सुइटेबल छैन भनेर सुरुमै किन हेर्न सकिएन, किन बुझ्न सकिएन?
त्यो अब कुनै कुनै केस चाहिँ आउँछ होइन, अब सबै केसमा त्यसरी हुँदैन होइन।
इन्जिनियरहरू छन्, त्यत्रा प्राविधिकहरू छन् सर। हजुर
होइन, रोडको अब एलाइनमेन्टै चेन्ज भयो होइन, अब कहिलेकाहीँ हुन्छ त्यो होइन। अब जुन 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 एलाइनमेन्टमा पहिला हुलाकीको थियो टेन्डर भएको, त्यहाँ नभएर त्यो सिफ्ट भयो कि त्यो चाहिँ।
हजुर।
अनि त्यहाँनिर चेक गर्दाखेरि वेल सुटेबल देखिएन, त्यसरी पाइलमा गएको हो पहिला चाहिँ पाइल हेर्दाखेरि पुरानो डकुमेन्टहरू।
अब जयसवाल सर, तपाईँ एउटा प्रमुख हुनुहुन्छ, यो हुलाकी आयोजनाको प्रमुख नै तपाईँ हुनुहुन्छ, तपाईँ नेतृत्व गरिरहनु भएको छ।
हजुर
2 वर्षभित्र सम्पन्न हुनुपर्ने 10 वर्ष बितिसक्यो, तपाईँहरूको प्रगति विवरण कहाँनिर देखियो, के हो, यसबारे बताउनुहोस् न सर।
हजुर हजुर हजुर।
अब यो त भएन नि, 2 वर्षमा सक्नुपर्ने।
म आएपछि होइन, हेलो, म आएपछि अब त लगभग लगभग बन्दै अवस्थामा थियो होइन काम चाहिँ।
हजुर भन्नुहोस् न। हजुर
आएपछि बल्ल तल्ल तपाईँको सुरु गर्न लागेको, ठेका तोड्ने अवस्थामा भएपछि बल्ल तल्ल उनीहरूलाई समाएर ल्याएको होइन।
हजुर
त्यसपछि पनि होइन अब काम त भयो नभएको होइन, स्ल्याबै भयो एउटा होइन। अब अहिले गर्ने तयारीमा छ। यो सकेपछि अर्को चाहिँ पिलर उठाएर दुईवटा स्ल्याब गर्छ उसले होइन,
हजुर।
गर्ने उनै छ। बिचमा चाहिँ अलिकति लापरवाही भएकै छ, अहिले पनि अलिक स्लो नै छ क्या।
3 करोड 93 लाखको ठेक्का सुरुमा, तर डिजाइन परिवर्तन भएसँगै 4 करोड 42 लाखसम्म यसको लागत पुग्यो।
हजुर हजुर
अहिलेसम्म कति पैसा खर्च भयो, कति प्रतिशत काम सम्पन्न भयो, प्रगति विवरण के छ, यसबारे ठ्याक्कै बताउनुहोस् त।
हजुर।
बताउनुहोस् त सर, जयसवाल सर
हेलो।
बताउनुहोस् न ठ्याक्कै कति कति रकम अहिलेसम्म खर्च।
प्रगति अहिलेसम्म 65% भएको छ होइन।
हजुर, के कति काम बाँकी छ?
अनि खर्च चाहिँ ठेका जुन चाहिँ ठेका छ होइन, उसको चाहिँ 60% जति खर्च भइसकेको छ।
हजुर
अब काम बाँकी भनेको होइन, अब काम बाँकी भनेको अब जस्तै अब एउटा स्ल्याब पहिले भइसकेको छ होइन, अब अर्को स्ल्याबको तयारी छ, जम्मा 4वटा स्ल्याब छ होइन।
हजुर।
अब त्यो फाउन्डेसनको काम सकिसकेको छ, एउटा चाहिँ पाइलको पाइल क्याप गरेर त्यसपछि स्टेम उठाएर अनि दुईवटा स्ल्याब गर्न बाँकी छ।
सर, यो नबन्नुमा ठेकेदारकै लापरवाही पहिलो कारण हो, तपाईँहरूको निष्कर्ष यही हो?
एउटा दुईवटा कारण छ मेजर, एउटा चाहिँ सुरुमा डिजाइन चेन्ज हुनु, त्यसले गर्दा ढिलो हुनु होइन, त्यसपछि ठेकदारको होइन निर्माण व्यवसायको चाहिँ कारण।
ठिक छ, त्यो धेरै त्यसलाई धेरै ठुलो कारण मान्न सकिएन सर। ल ठिक छ, तर 2 वर्षमा बन्नुपर्ने 10-10 वर्ष लाग्यो, यो डिजाइन परिवर्तन भएकै कारण मात्र 10 वर्ष लाग्ने त होइन होला नि सर, होइन?
हजुर। होइन, डिजाइन अब सुक्री सुक्री हुँदाखेरि त लगभग 4.5-5 वर्ष त गएकै छ होइन, त्यो त अब हुनै छ होइन, देखिएकै हो होइन।
हजुर,
त्यसमा पनि अब 30 महिना टाइम दिएको हो ठेकाको गर्नलाई,
ठेकेदारको लापरवाही हो कि होइन यो बताउनुहोस् न सर।
एकदम 100% हो नि। 30 महिनामा त कमसेकम डिजाइन भइसकेपछि चाहिँ
अनि यदि ठेकेदारको लापरवाही हो भने तपाईँहरूले त्यो ठेकेदार कम्पनीलाई कारवाही गर्न किन सक्नु भएन? कालो सूचीमा राख्ने प्रावधान छ, सरकारले त्यही भन्छ सर, नियमले त्यही भन्छ, तपाईँहरूले राख्न किन सक्नु भएन? पटक पटक म्याद थप्नुभयो, जसले काम गर्दैन त्यसै मान्छे त्यही।
होइन, यसो छ क्या, म्याद थप भयो नि त उसको म्याद थप तपाईँको अब जस्तै भनौँ न, अब नयाँ नियमावली आयो, नयाँ नियमावली 9बाट 1 वर्ष थप्ने भन्यो होइन, त्यसपछि अब त्यो कोभिडले गर्दा आयो होइन, अब त्यसरी थप्ने भनियो होइन, त्यो चाहिँ थप्दै आयो नि त।
हजुर,
त्यो चाहिँ अब उसको अब ठेका
अब पनि गर्नु भएन भने, अब पनि त्यो कम्पनीले काम गरेन भने सर तपाईँहरू फेरि पनि म्याद थपिरहने हो, यसलाई 2 वर्षमा बन्नुपर्ने पुल 20औं वर्षसम्म लगाइरहने हो सर।
तोड्नतिर हामी लाग्यौँ होइन। 2 वर्ष होइन, 30 महिना त सुरुको उसको म्यादै हो, 2.5 वर्ष हो होइन, 2.5 वर्ष चाहिँ भएको हो।
सर 2068 जेठमा 2 वर्ष 6 महिनामा निर्माण गर्ने गरी सम्पन्न भएको छ सर, यो सम्झौता भएको छ सर।
हजुर हजुर, त्यसपछि त डिजाइन चेन्ज भयो नि त, डिजाइनले गर्दा टाइम लाग्यो नि त।
अब कति समयमा सकिन्छ यो बताउनुहोस् त, काम कुन स्पिडमा भइरहेछ,
अब धेरै जसो कामहरू चाहिँ यसपालि सकिन्छ होइन, केही काम बाँकी रह्यो भने अर्को आर्थिक वर्षमा जाला त्यो अब माइनर कामहरू चाहिँ।
कहिलेसम्म भन्नुभयो सर?
धेरै कामहरू, मेजर कामहरू चाहिँ यही आर्थिक वर्षमा सकाउने टार्गेट हामीले लिइरहेका छौँ होइन, स्ल्याबको चाहिँ स्ट्रक्चरको।
हजुर।
तर अब हल्का फुल्का माइनर कामहरू भयो भने अब त्यो रेनी सिजनमा बर्सातमा गर्न सकिएन भने दसैँ तिहारतिर गर्न सकिएला।
हस् जयसवाल सर, यसलाई गम्भीरताका साथ लिनुहोला। तपाईँ एक आयोजनाको प्रमुख हुनुहुन्छ, तपाईँले
होइन, यसो छ, म आएदेखि नै एकदम सेन्सिटिभ नै छु त्यो पुलको बारेमा होइन, एकदम लागिरहेको छौँ।
ठिक छ, ठिक छ, यो चाँडै सम्पन्न हुनुपर्छ किनभने स्थानीयले शास्ति पाइरहेका छन्।
हजुर, होइन, हुनुपर्छ एकदम वास्तवमा होइन। अब फ्याक्ट कुरा के हो भन्दाखेरि नेपालगञ्जदेखि कञ्चनपुरसम्म होइन कहीँ पनि होइन खोलाको कारणले गर्दा गाडी कहीँ पनि होइन भनौँ न त्यस्तो बाटो क्रसै गर्न सक्ने अवस्था छैन, त्यही पुल मात्रै छ कि, अरू सबैतिर एकदम क्लियर छ, त्यहाँ नै हो।
हजुर
हामी एकदम केयरफुल नै छौँ, चाँडो गराउनमै लागिरहेको छ।
ठिक छ, ठेकेदार कम्पनीलाई अझ बढी जिम्मेवारी बनाउनका लागि तपाईँहरूले भूमिका खेल्नुहुनेछ।
हजुर हजुर हजुर,
केही त्यस्तो किसिमको लापरवाही भयो भने कारवाही गर्नका लागि पनि यहाँहरू पछि पर्नु हुँदैन सर।
होइन एकदम मैले उसलाई बारम्बार उ गरिरहेको छु। अब चान्सेस छैन, अब तपाईँको भएन भने जरिवाना लाग्छ अथवा ठेक्का तोड्नतिर जाला होइन। अब स्लो चाहिँ देखिरहेको छ होइन, काम चाहिँ गर्नु भएको स्लो छ कि।
हस्, अलिकति तदारुकताका साथ काम गराउनका लागि तपाईँहरू आफू पनि सक्रिय हुनुहोला। Thank you so much for your time sir.
हस् सर, हस्, thanks.
दर्शकबिन, यसबारे हामीले कुराकानी गऱ्यौँ, हुलाकी आयोजनाका प्रमुख उहाँसँग कुराकानी गऱ्यौँ। 2 वर्ष 6 महिनामा निर्माण हुनुपर्ने यो पुल, मोटरेबल पुल, 10औं वर्ष बितिसक्यो, अझैसम्म सम्पन्न हुन सकेको छैन। यद्यपि अहिले काम भइरहेको छ, केही स्लो भइरहेको छ, हामीले यसलाई गम्भीरताका साथ लिएका छौँ भन्ने जवाब पाएका छौँ। यसलाई पक्कै पनि हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्याहरू भोगिरहनु भएको छ र आफ्ना गाउँठाउँमा भएका कुनै पनि बेथिति, विसङ्गति, भ्रष्टाचारबारे तपाईँले जानकारी गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884 011 037मा तपाईँले कल गर्न सक्नुहुन्छ। 24 घन्टा हाम्रो 24 हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूले तपाईँको समस्या सुन्नुहुनेछ, तपाईँको जिज्ञासालाई सम्बोधन गर्ने कोसिस हाम्रो टिमका साथीहरूले गर्नुहुनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।